उडी जाने बटुवाको भर हुन्न, उडी जाने बतासको कर हुन्न, मिलन कहिले नहुने भो, कस्तो माया हो।
नमस्कार, यहाँहरू सम्पूर्णलाई पाहुना अनलाइन टिभीमा स्वागत गर्दछु। म अञ्जना सेन्चुरी र हजुरहरूले हाम्रो भिडियोको हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। आजको हाम्रो भिडियो चाहिँ एकदमै रमाइलो हुनेवाला छ। आशा छ हजुरहरू सम्पूर्णले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। आज हाम्रो साथमा हुनुहुन्छ एकदमै इमान्दार मिठो स्वरको धनी आशिष कालीकोटे भाइ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ पाहुना अनलाइन टिभीमा।
धन्यवाद।
अनि हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले पढाइ सकेर भर्खर घरतिरै यत्तिकै कामहरू गरेर बस्यो, त्यस्तै छ घरतिर, गाउँघरतिर त्यस्तै हो अहिले।
हजुर। अनि हजुरलाई चाहिँ सङ्गीतप्रति रुचि कसरी बढ्दै गयो?
सङ्गीतप्रति त म पनि सानैदेखि यसो गीतहरू चाहिँ गुनगुनाउने गर्थेँ, अनि त्यस्तै हो, अब त्यसरी नै गाउँदा गाउँदै होइन, अनि त्यसरी नै रुचि त बढी नै हाल्यो।
हजुर। अनि हजुरको पढाइ चाहिँ कहाँ पुग्यो अहिले?
पढाइ चाहिँ मैले भर्खर +2 सकेर बसिरहेको छु अहिले चाहिँ घरतिरै।
हुन्छ, हाम्रो दर्शकको लागि एउटा गीत सुनाइदिनु न त, मिठो गीत।
हजुर, म चाहिँ सबैजना उत्तिकै हुनुहुन्छ हुन त, र पनि उदय सोताङजीले गाउनुभएको हजार जुनीसम्म सुनाउन गइरहेछु है त।
हुन्छ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो। हो हो। धन्यवाद।
हुन्छ, एकदमै मिठो आवाजमा यति राम्रो गीत सुनाइदिएकोमा हजुरलाई पनि धन्यवाद। अनि यति राम्रो गीत गाउनुहुँदो रहेछ हजुरले, सङ्गीत क्लास लिनुभएको छ कि छैन?
होइन, मैले सङ्गीत क्लास चाहिँ लिएको छुइनँ, यसो घरतिर त्यस्तै गुनगुनाउने मात्रै गरेको रहेको छु अहिलेसम्म चाहिँ। म्युजिक क्लासहरू चाहिँ कुनै पनि लिएको छुइनँ मैले।
अनि अब अघिल्लो दिनहरूमा चाहिँ म्युजिक क्लास लिनुपर्ने विचार चाहिँ छ कि छैन?
होइन, म्युजिक क्लास त लिनु पनि पर्छ है, त्यत्तिकै उ गरेकोले पनि हुँदैन है। हामीले म्युजिक क्लास नलिकन चाहिँ अलिक गाह्रो पनि हुन्छ। म्युजिक प्रायः जसो अब धेरै गाह्रो हुन्छ क्या म्युजिक भनेको भन्ने चिज नसिकिकन चाहिँ हुँदैन। तर अहिले चाहिँ हालसाल मैले चाहिँ त्यत्तिकै गुनगुनाउने मात्रै गरिरहेको छु। म्युजिक क्लास चाहिँ अब जोइन गर्नुपर्ने चाहिँ केही समयपछि।
भनेपछि अब अघिल्लो दिनमा चाहिँ म्युजिक सिक्ने विचार छ हजुरको।
हजुर हजुर।
हजुरलाई चाहिँ कस्तो प्रकारको गीतहरू चाहिँ मनपर्छ?
म मनपर्न त सबै खालको मनपर्छ, सुन्छु पनि, सब प्रकारको सुन्छु गीत त। र पनि आधुनिक क्लासिकलहरू पनि गाउँछु, गाउन त गाउँछु क्लासिकल आधुनिक।
हजुर। एकदमै धेरै चाहिँ कसको गीत सुन्नुहुन्छ?
धेरै भन्दा पनि आधुनिक क्लासिकल सुनिरहन्छु, अब सबैको सुन्छु सुन्न त।
हजुर। कुन गायकको चाहिँ एकदमै धेरै मात्रामा सुन्नुहुन्छ?
हजुर, नारायण गोपालज्यूको सुन्छु म अलिक बढी चाहिँ।
नेपालको एक नम्बर वान गायक, पुरानो गायक नारायण गोपाल भन्नुभयो, उहाँकै एउटा मिठो गीत कुनै आउँछ भने गाउनुहोस् न त।
हजुर हजुर, हस् हुन्छ। दुईटा फुल देउरालीमा साथ राख्यौ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ। दुईटा फुल देउरालीमा, गुलाफको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना सुकाइदिए जस्तो लाग्छ पात हम्की पिपलको, बिसाउनीमा जिन्दगीको पसिना। धन्यवाद।
आहा, भविष्यको नम्बर 1 गायक बन्ने लक्षण देखेँ मैले उहाँमा चाहिँ।
हजुर, गाउन त अलिअलि गाइन्छ, अब त्यति धेरै राम्रो त छैन है अलि।
एकदमै राम्रो लाग्यो मलाई पनि। आशा छ हाम्रो दर्शकलाई पनि एकदमै धेरै मनपर्नेछ हजुरको गीत। आज चाहिँ हजुरलाई भेटेर मलाई एकदमै खुसी लागेको छ। हजुरको यस्तो राम्रो भोइस सुन्न पाएँ मैले र हजुरको यति मिठो भोइसलाई दर्शक सामु पुर्याउने जिम्मा चाहिँ मेरो रहेको छ। र हजुरले चाहिँ अहिलेसम्म कुनै गीत रेकर्ड गर्नुभएको छ कि छैन?
हजुर हजुर, मैले गीतहरू त रेकर्डिङ गरेको छ, दुई तिनवटा छ।
त्यही मध्येबाट एउटा गीत सुनाइदिनुहोस् न त हाम्रो दर्शकलाई।
हुन्छ, यो मन नतोडी भन्ने गीत छ, त्यो सुनाउँछु है म, अन्तरादेखि सुनाउँछु है त।
हजुर, हुन्छ।
एकअर्काको सहारा बन्थ्यौँ भिरको बाटो चढ्दा, हो एकअर्काको सहारा बन्थ्यौँ भिरको बाटो चढ्दा, कसैको साथ चाहिन्न थियो विपत्तिमा पर्दा, मलाई दुख्दा रुने आँखा तिम्रै हुने गर्थ्यो, तिमी रोयो मुटुमा आधी हुरी चल्थ्यो, त्यो हाम्रो प्रीति बिर्सिसक्यौ कि त्यो अझै मनमै छ, कि त्यो अझै मनमै छ, कि त्यो अझै मनमै छ। धन्यवाद, त्यति नै छ।
आहा, एकदमै मन पर्यो मलाई चाहिँ, हाम्रो दर्शकहरूलाई पनि मन पर्यो होला। हजुरले अघि नै भनिसक्नु भएको छ हजुरलाई चाहिँ क्लासिकल गीत चाहिँ एकदमै धेरै मनपर्छ भनेर। मलाई पनि हजुरको गीतै सुन्न धेरै उत्सुकता भइरहेको छ।
हजुर हजुर,
हजुरले क्लासिकल गीतै कुनै एउटा सुनाइदिनुहोस् न त हाम्रो दर्शकवृन्दको लागि।
हस् हुन्छ। म चाहिँ अहिले विशेष गरेर तिलकसिंह पेलाज्यूले गाउनुभएको पल पल यस्तै तिमीलाई हेरिरहँ म भन्ने गीत छ। उहाँलाई एकदमै सम्मान गर्दै म गीत गाउन गइरहेछु। अन्तराबाट गाउँछु है त यो पनि।
हुन्छ।
सुन गबा फुले जस्तो लाग्छ धर सपनीमा परेमा सा निसारे म प निसारे म प प प, सुन गाबा फुले जस्तो लाग्छ अधर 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 अधर। बल्छी थाप्ने सयौँ पापी आँखाहरू ती पनि पसा सानी सानी रे रे मै मरे सा पाइ मरे सानी सानी नि प मरे मरे सानी सा रे मरे सानी सा। बल्छी थाप्ने सयौँ पापी आँखाहरू ती छुट्याएर मुटुभित्र घेरिरहँ म घेरिरहँ म, पानाभरि तिम्रो रूप केरिरहँ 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 म। धन्यवाद।
वाउ, क्लासिकल गीत पनि हजुरले एकदमै मिठो गाउनु हुँदो रहेछ। अब चाहिँ मेरो चोइसमा प्रमोद खरेल दाईको त्यो अँगालोभरिको माया भन्ने गीत सक्नुहुन्छ भने गाइदिनुहोस् न त, हाम्रो दर्शक श्रोताहरू गीत सुन्न नै एकदमै आतुर हुनुहुन्छ हजुरको भोइसमा।
हस् हुन्छ, प्रमोद दाईको त्यो अँगालोभरिको माया है।
हुन्छ
हुन्छ, म त्यसको कोसिस गर्छु है त।
हुन्छ।
त्यो अँगालोभरिको माया त्यो स्वर्गीय प्रेमको छाया विष बनेर गलाउँछ किन पल पलमा पल पलमा।
हस्, धन्यवाद।
आहा, हजुरलाई एकदमै धेरै धन्यवाद, मेरो चोइसमा पनि हजुरले गीत गाइदिनु भएको छ। अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब चाहिँ अन्तिममा हजुरलाई मनपर्ने गीत जुन भए पनि एउटा गीत सुनाइदिनुहोस् न त हाम्रो दर्शकलाई।
हस् हुन्छ, राजेश पाल दाइले गाउनुभएको हिँडी जाने बटुवा भन्ने गीत छ, सुनाउन चाहन्छु है त। हिँडी जाने बटुवाको भर हुन्न, उडी जाने बतासको कर हुन्न, लगाइहालो माया बेलैमा लैलै, ढल्की जाने जोबनको भर हुन्न। ऐया लगाइहालो माया बेलैमा लैलै, ढल्की जाने जोबनको भर हुन्न। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी भुल सम्झे भुलै हो, जस्तो सोच्यो उस्तै हो जीवन लैलै, मरिगए जीवनको पल हुन्न। त्यसैले त लगाइहालौँ माया बेलैमा लैलै, ढल्की जाने जोबनको भर हुन्न। ऐया लगाइहालौँ माया बेलैमा लैलै, ढल्की जाने जोबनको भर हुन्न। हस्, धन्यवाद।
आहा, एकदमै मिठो गीत। दर्शकवृन्द, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र अन्त्यमा भाइलाई साङ्गीतिक क्षेत्रको एकदमै धेरै धेरै शुभकामना साथै भविष्यमा अब आउने दिनहरूमा धेरै प्रगति भएको देख्न पाऊँ हाम्रो पाहुना अनलाइन टिमको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अन्त्यमा हजुरले दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, यसको लागि आज यति महत्त्वपूर्ण समयलाई मध्यनजर गर्दै हजुरहरू यो भिडियोको लागि उपस्थित हुनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। अनि सम्पूर्ण दर्शकलाई पनि के भन्न चाहन्छु भने आजको भिडियोहरूलाई हेरेर हजुरहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि मेरो पनि अहिले भर्खरै एउटा गीत आउन लागिरहेछ। गीतको चाहिँ बोल रहेको छ कुन कुन ठाउँ जाने यात्री हो, गीतको बोल रहेको छ र आउनेछ, प्रतीक्षा गर्नुहोला हजुरहरूले। हस्, धन्यवाद।
दर्शकवृन्द, आशिष कालीकोटी भाइको नयाँ गीत आउन लागेको रहेछ। त्यो गीतको लागि पनि हामी सबैको तर्फबाट एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरहरूले पनि भाइको गीतलाई हेरेर धेरै धेरै माया सपोर्ट गरिदिनु होला। हाम्रो यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो पाहुना अनलाइन टिभी च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै हाम्रो कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
नमस्ते।